यहाँदेखि पूजा गर्नु क्यामेराम्यान पानी पानी पानी। भाइ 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 पानी पानी पानी।
सुम्निमा कलाकार मित्रहरू तयारी अवस्थामा रहिदिनु होला। किराँती पुर्खा सुम्निमा पारुहाङको पूजा भइरहेको छ र हाम्रो विशेष साकेलाको उद्घाटन पनि सुरु भइरहेको छ। यसमा हाम्रा अतिथिज्यूहरू किराँती नक्सो कृष्ण राईज्यू,
सेवा समुना आज किरात राई यायोखाको उभौली साकेला एलेदोङ 5077 को सम्पूर्ण देश र विदेशमा रहनुभएका हाम्रो किराँती तथा गैर किराँतीहरूमा मेरो साकेला उभौलीको शुभकामना। र यहाँ लाइभ भिडियोमा प्रवासी अनलाइनको लाइभ भिडियोमा हेरिरहनुहुने सम्पूर्ण देश विदेशको लागि देशमा रहनुहुने किराँतीहरूमा पनि फेरि सेवा समुना। आज हाम्रो किराँती राईहरूको उभौली साकेला आजदेखि हाम्रो उभौली सुरु भएको छ किराँतीहरूको। र प्रकृति सँगसँगै हामी प्रकृति पूजक पनि हो। प्रकृति सँगसँगै हाम्रो पर्वहरू चाडहरू आउने जाने गर्छ। यो हाम्रो उभौली साकेला हो। अब लेखमा अब हाम्रो लेखमा रहेको चराचुरुङ्गीहरू पहिला उधौलीमा झरेको थिए, तराईतिर बसायो बेसीतिर। अब बेसीमा रहेको चराचुरुङ्गीहरू अब लेखतिर जान्छन् गर्मीको कारणले गर्दाखेरि, यसैले हामी उभौली भनेका छौँ। अब खोला नालाहरू पनि बढ्दै जान्छ, गडाङगुडुङ हुँदै जान्छ, पानी बढ्दै जान्छ। त्यसपछि खोला नालाहरूको पानी बढेपछि माछाहरू पनि उँभो फर्किन्छन्। त्यसो भएकोले गर्दाखेरि यसलाई हामी उभौली भनेर मान्छौँ र प्रकृति सँगसँगै हाम्रो उधौली र उभौली मान्ने गर्छौँ आज। र आज हाम्रो उधौली युनाइटेड अरब इमिरेट्स अबुधाबीको मुसाफा पार्कमा 500 किराँतीहरू तथा गैर किराँतीहरू लगायत हाम्रो किराँत यायोखाले उभौली कार्यक्रम गरिरहेको छ। यसमा हाम्रो सुनुवार सेवा समाजका साथीहरू पनि यही कार्यक्रममा आबद्ध भएर हामीले संयुक्त कार्यक्रम गरिरहेका छौँ यहाँ। र यस कार्यक्रममा आज बहुत भव्यता साथ हाम्रो राईहरू दाजुभाइ दिदीबहिनीहरू साकेला सिली नाचेर रमाइलो गरिरहेको छन्। यो आज भर्खरै हामीले भूमि पूजा गरेर हाम्रो खेतीबाली सप्रियोस्, हामीलाई छापछुल पिता पुर्खाहरूबाट छापछुल, हाम्रो भगवान्बाट फास छापछुल नहोस् भनेर हामीले पूजा गरिसकेका छौँ। र यही शुभकामनाको साथ हाम्रो किराँत राईहरूलाई, देश विदेशमा रहनुभएको किराँत राईहरूलाई हाम्रो पुर्खा पिता पुर्खा भगवान्हरूले कहीँ पनि छापछुल नगरोस् भनेर मेरो यही उभौलीको शुभकामना सबैलाई यहीँ दिन चाहन्छु। धन्यवाद।
युएईका कलाकार टोलीहरू तपाईँहरू तयार अवस्थामा रहनुहोला। त्यसै गरेर सुनुवार सेवा समाज युएईका कलाकार टोलीहरू पनि तयारी अवस्थामा रहनुहोला। किराँत यायोखा युएई सुनुवार सेवा समाज युएईद्वारा आयोजित संयुक्त उभौली तथा चादर विचार कार्यक्रम उद्घाटन भइसकेको छ। हाम्रा कलाकार भाइ हाम्रा कलाकार मित्रहरू पनि साकेला।
किराती पुर्खा सुम्निमा पारुहाङको तस्बिरमा पूजाआजा गरेर नक्सो कृष्ण राईबाट हाम्रो साकेला उधौली तथा चादर श्रृङ्गार उद्घाटन भएको म यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। र यस पछाडिको कार्यक्रम भनेको किरात राई यायोक्खा युएईका कलाकारहरूद्वारा साकेला नाच प्रस्तुति र सुनुवार सेवा समाज युएईका कलाकारहरूद्वारा चादर श्रृङ्गार झाँकी प्रस्तुत हुने कुरा पनि म यहाँहरू सबैमा विनम्र अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण अतिथिज्यूहरू, नक्सज्यूहरू र कलाकारज्यूहरू। हाम्रो उद्घाटन भइसकेको छ। किरात राई यायोक्खा युएईका कलाकारज्यूहरूलाई तयारी अवस्थामा रहिदिनु होला गर्दछु। किरात राई यायोक्खा युएईका कलाकारज्यूहरू बाहेक सम्पूर्ण मित्रहरूलाई झाँकीबाट बाहिर निस्किदिनु होला अहिलेको लागि। र त्यस पछाडि सुनुवार सेवा समाजका कलाकारहरू।
नमस्कार, म चाहिँ यो सुनुवार सेवा समाजको उपाध्यक्ष हो। अनि हामी चाहिँ राई सङ्घ र सुनुवार सेवा समाज मिलेर चाहिँ संयुक्त रूपमा साकेला यो हाम्रो चाहिँ उधौली र उँभौली पर्व हुन्छ। त्यसै गरेर हामी चाहिँ उधौली पर्व मनाउँदैछौँ यो अबुधाबीको यो मुसाफा पार्कमा। त्यसै गरी यो राईहरू र सुनुवारहरूको चाहिँ यो चण्डी चाहिँ सबैभन्दा मुख्य महत्त्व चाडपर्व हो। एकदमै हाम्रो आफ्नो रीतिरिवाज, आफ्नो वेशभूषा झल्काउने र आफ्नो संस्कृति जोगाउनुपर्छ। त्यसै गरी हामी प्रत्येक वर्ष उधौली र उँभौली गर्ने गर्छौँ। त्यसै क्रममा उधौली गर्दैछौँ यसपालि र अत्यन्तै रमाइलो भइरहेछ। यहाँ दर्शकहरू पनि देखिराख्नु भएको छ र त्यस्तै गरी यो हाम्रो वेशभूषामा यहाँ चाहिँ जोगाएर राख्नुपर्छ भन्ने जस्तो लाग्छ।
लास्टमा छ नि।
हजुर,
त्यो लास्टमा यता उतातिर गोराहरू पनि आएर हेरिरहेको, त्यसलाई पनि देखाउनु।
हो,
त्यो तल बसिरहेको।
प्रभात अनलाइन हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस किराँत राईहरूको उभौली साकेला येलेदु 5077को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी किराँत राई जातिहरू चाहिँ भूमि पूजक हो र उहाँ किराँत राई जातिहरूले चाहिँ यो उभौली र उधौली साकेला हामी दुईवटा साकेला मनाउने गर्छौँ र अहिलेको उभौली वैशाखी पूर्णिमाको शुक्ल पक्षमा हामी मनाउने गर्छौँ भने हामी उधौली चाहिँ मङ्सिरे पूर्णिमाको मङ्सिरमा हामी मनाउने गर्छौँ। विशेष गरी वैशाखमा चाहिँ हामीले यस अन्न बाली लगाउँदाखेरि राम्रोसँग फुलोस् फलोस् र हामीलाई वर्षभरि खानको लागि पुगोस् भनेर मनाउने गर्दछौँ र पूजा गर्ने गर्दछौँ र भूमिलाई पुज्ने गर्दछौँ। र यसै गरी मङ्सिरमा चाहिँ जति पनि अन्न बालीहरू फलिसकेका छन् यसलाई चाहिँ राम्रोसँग फल्यो फुल्यो र हामीलाई चाहिँ राम्रो भयो भन्नको लागि उनीहरूले धरतीलाई पुज्ने गर्दछन्। र वास्तवमा यो किराँत राई जातिहरूले चाहिँ यो साकेला जुन ढोल झ्याम्टा बजाएर आफ्ना पितृपुर्खा सुम्निमा पारुहाङलाई सम्झेर यो ढोल झ्याम्टा बजाउने गर्दछन्। धन्यवाद। यस अनलाइन हेरेर बसिरहनु सम्पूर्ण दर्शक महानुभावहरूलाई।
धन्यवाद यहाँको समयको लागि। त्यसै गरेर आजको यस कार्यक्रममा चिसोको व्यवस्था भनौँ, खाजा नास्ताको व्यवस्थाहरू पनि हिमालयन रेस्टुरेन्ट र मोहन सुनुवारको रेस्टुरेन्टबाट भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले यो कार्यक्रम स्थलको साइडमा चाहिँ उहाँले स्टल राख्नु भएको छ, त्यहाँ गएर पनि चिसोहरू पिउन सक्नुहुनेछ, गर्मीलाई भगाउन सक्नुहुनेछ। आजको यस कार्यक्रमका साउन्ड सिस्टम व्यवस्थापक संयोजक उदय राईज्यूलाई, याखा युएई शाखाका वरिष्ठ उपाध्यक्ष उदय राईज्यूलाई तुरुन्तै भेट्न आउन हार्दिक अनुरोध गर्दछु। यस पछाडिको हाम्रो कार्यक्रम भनेको खानाको
सम्पूर्ण प्रवासी अनलाइन हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा साकेला 5077 किराँत येलेदोङको उभौलीको शुभकामना। यो उभौली हामी किराँत राई जातिले, किराँत राई याखा, सुनुवार राई र लिम्बूहरूले वर्षको दुईचोटि मनाउने गर्दछौँ। अहिले चाहिँ हाम्रो बालीनाली लगाउने बेला हो। यो बालीनालीहरूलाई चाहिँ असिनाले नलैजाओस्, हावाहुरी बतासले नलैजाओस्, बालीनाली सप्रियोस्, सहकालले सधैँभरि घेरोस् भन्ने हामी शुभकामनाको साथमा भूमि पूजा गर्दछौँ। त्यही उपलक्ष्यमा हामी यहाँ युएईमा बसिरहेका हामी किराँत राई यायोखामा सम्बद्ध सम्पूर्ण किराँतीहरूले आयोजना गरेका छौँ र तपाईँ सम्पूर्णमा यो हाम्रो उभौली हो। उभौली 5077 किराँत येलेदोङको शुभकामना छ र आजको हाम्रो यो कार्यक्रम भनेको तपाईँ सम्पूर्णलाई अबुधाबी युएईको मुसाफा पार्कमा हुन गइरहेको कार्यक्रमबाट शुभकामना दिँदै हामी सम्पूर्ण नेपालीहरूलाई सुखबे फाबे होस्, सहकाल होस्, हाम्रो नेपाल सधैँभरि हाँसी खुसी रहन् सम्पूर्ण नेपालीहरू, किराँत राई गैर किराँती तपाईँ सम्पूर्णमा शुभकामना। सेवा सेमुना हौवा।
धन्यवाद यहाँलाई।
नाच रहेको हुनाले जति पनि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ उसको कार्यक्रममा सहभागी हुन सक्नुहुने कुरा पनि म यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। किराँत युएईका कलाकारहरूको आफ्नो साकेला सिली प्रस्तुत गर्ने समय अहिलेको लागि हामीले निर्धारित समय सकिएको कुरा चाहिँ अवगत गराउन चाहन्छु म सम्पूर्ण कलाकारहरूलाई। त्यसै गरेर यस पछाडि चाँदो झाँकी प्रस्तुत हुने कुरा पनि म सबैमा जानकारी गराउन चाहन्छु। कलाकार मित्रहरू, हामीसँग अलिकति अभाव छ, त्यसैले कृपया हाम्रो सिडीलाई छट्याएर तपाईँहरूले अहिलेको लागि औपचारिक नाचलाई सकिने वातावरण बनाइदिनु होला। त्यसै गरेर सुनुवार सेवा समाजका कलाकार मित्रहरू, तपाईँहरू तयारी अवस्थामा रहनु होला। तुरुन्तै याखाको सिली सकिँदैछ र चादर तिदर झाँकी प्रस्तुत हुन गइरहेको छ। म सम्पूर्ण
नमस्कार, यहाँलाई प्रवासी च्यानलमा हार्दिक स्वागत छ।
Thank you, thank you so much.
आजको कार्यक्रमलाई कसरी हेरिरहनु भएको छ यहाँलाई?
हजुर, धेरै खुसी लागेको छ। यो आफ्नो आफ्नो कला संस्कृतिहरू जोगाउनको लागि परदेशमा आएर भए पनि हाम्रो राई जातिको यो एकदम साकेला पर्व हेर्न पाउँदाखेरि साह्रै खुसी लागेको छ। यस्तै यस्तै आफ्ना कला संस्कृतिहरूको जगेर्ना गर्दै अझ पनि अन्य अन्य वर्षहरूमा पनि यसरी नै आफ्नो कला संस्कृतिहरूको जगेर्ना गर्दै विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकजुट बनाउनको लागि सहयोग गरिदिनुहुन्छ भनेर राई यायोखालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार, यहाँलाई प्रवासी अनलाइनमा हार्दिक स्वागत छ।
Thank you so much हजुरलाई।
आजको कार्यक्रमलाई यहाँले कसरी हेरिरहनु भएको छ?
हामीलाई आज फर्स्ट टाइम देखेको यो कार्यक्रम धेरै नै रमाइलो लागिरहेको छ। विशेष धन्यवाद युएईको युनिटलाई। आज पहिलोचोटि देखेको हो, धेरै रमाइलो लागिरहेको छ।
र हजुर, यसरी प्रवासमा रहेर पनि यसरी आफ्नो कल्चरल प्रोग्राम गर्ने आयोजकलाई के भन्न चाहनुहुन्छ?
विशेष धन्यवाद दिन चाहन्छु, धेरै नै खुसी लागेको छ। आज पहिलोचोटि यस कार्यक्रममा उपस्थिति हुन पाउँदा धेरै नै खुसी लागेको छ र यसै गरी आगामी दिनमा पनि उपस्थिति हुने मौका मिलोस् भन्न चाहन्छु।
धन्यवाद प्रवासी अनलाइनमा तपाईँको समयको लागि।
Thank you so much.